राष्ट्रियताको भावना त सरकारमा छैन। तपाईले युवाहरूलाई विदेश जान रोक्नुहोस् न, रोजगारी यहाँ दिनुहोस् न, रोजगारीको लागि कुरै छैन। तपाईले राष्ट्रिय यो क्यारियर बनाउने र मलेसिया, कतार, साउदीमा बेल्चा बोकाउने यसले राष्ट्रियता हुन्छ। यो त बेवकुफ मान्छेले भन्छ कि हो यो साथी राष्ट्रियता हो। यो पढाइ पढ्न म यहाँ आएको हुँ।
चुनौती दिन्छु ल। उनीहरूलाई लाग्ला भीम उपाध्यायले यिनीहरूलाई चिन्छ, खासै पनि यिनीहरू कसैलाई म चिन्दैन। नेकपा हो भने प्रचण्डको दास, एमाले भने ओलीको दास, होइन काङ्ग्रेस हो भने शेरबहादुरको दास। मैले योभन्दा म लिँदै लिँदैन कुनै सांसद। अलि दास नभएको चाहिँ राजसपा हो, यो कहाँ कहाँ उडेर आएका छन्। ल भाइ तैँले चाला प्रधानमन्त्री भनेर कोही किस्तीमा राखेर दिने भने हो र? छैन भने तपाईँ राजनीति छोड्नुहोस् न, दल त्याग गर्नुहोस्। तपाईँले चित्त बुझ्दैन होइन दल सरकार किन संसदमा बसेको, किन सांसद भएर बसेको? त्यही दलको हाउगुजी देखाएर भावनामा चाहिँ ब्ल्याकमेलिङ गर्ने, इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा अर्कै होला। सुदनले के 4 महिनासम्म त मलाई यो गरेर खासै कहाँ यो गर्दा मलाई फुर्सद हो, यस्तै हुन्छ अब।
हो, चार हो। कार्यक्रममा हार्दिक स्वागत छ भीमज्यू।
हजुर नमस्कार।
हिजो राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङ उपस्थित हुनुभयो र त्यहाँ राष्ट्रिय सभाको बैठकमा उपस्थित सांसदले गृहमन्त्रीज्यूलाई प्रश्न उत्तर कार्यक्रम थियो। निर्मला पन्तबारे के छ गृहमन्त्रीज्यू, अनुसन्धान कहाँ पुगिराखेको छ, निर्मला हत्या प्रकरण के भइराखेको छ भन्ने उत्तरमा उहाँ झोक्किनु पनि भयो, उत्तर दिन्न पनि भन्नुभयो र केही समयमा उहाँले तपाईँहरू सत्तामा हुँदा के गर्नुभएको थियो भन्ने उल्टै प्रतिप्रश्न पनि गर्नुभयो। पछि गृहमन्त्री सुदन गुरुङले बेलुका साँझ माफी पनि माग्नु भएको छ, म त्यसरी बोल्न हुँदैन थियो भनेर। गृहमन्त्रीज्यूको यो जुन शैली छ पछिल्लो समय, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो अलि मलाई के लाग्छ भने यो राजनीतिक दलहरू समस्यामा भन्दा पनि अर्कोलाई चाहिँ नि होच्याउन, आक्रोशित बनाउन, होइन अलि खुइलाउन ने अभिप्रायले बोलिरहेका हुन्छन् कि एक किसिमले त्यो परिवेश हेर्दा हामी बाहिर हेर्दा शब्द मात्र कुरा गर्छौँ, त्यो परिवेश हेर्दाखेरि त्यो प्रष्ट बुझिन्छ। त्यस्तो स्थितिमा युवा प्रधान के अरे गृहमन्त्री भर्खरै 4 महिना भएको छ, बिचमा त्यो पनि 1 महिना जस्तो भएन।
हो।
अब एकदम त्यो जुन प्रस्तुति छ त्यहाँ त्यो के गरिस् कसो गरिस् तैँले गर्नु पऱ्यो भन्ने जस्तो हुँदाखेरि अलिअलि रिस उठ्ने चाहिँ नि हो। रिस उठ्यो भने तपाईँहरू आफ्नै सरकार थियो त यत्रो समय के गर्नुभयो त 10 वर्षसम्म? अनि अहिले मलाई अहिले यो भन्ने भन्ने कुरा त्यहाँ बुझिन्छ। र संसद लगभग लगभग यसै गरी चलिरहेको, पहिला पनि यस्तै हो। प्रतिपक्षको काम कसरी हुन्छ, सत्तापक्षलाई हुने नहुने, लाग्ने नलाग्ने, त्यहाँ संसदभित्र गएपछि जे पनि बोल्न पाइने हुनाले त्यो बोल्दै आएको। र हामी हेर्दाखेरि कस्तो वाहियात यो संसद भने त केही कुरा सकारात्मक कुरै नहुने ठाउँ बस्दा हामीलाई पनि लाग्छ क्या बाहिरबाट। अब त्यो भित्र बसिसकेपछि प्रतिक्रिया रूपमा उहाँले भनेको र त्यो नभने भए हुन्थ्यो भन्ने कुरा पनि हो फेरि, होइन? चुप लाएर बसेर अब यसलाई हुँदैछ भनेर सानो शब्दमा गरे भए पनि हुन्थ्यो।
हजुर।
र त्यहाँ त्यसरी खुइलाउने पाराले सबै थाहा हुँदाहुँदै होइन, अब यो कुरा कामहरू अक्सर चाहिँ संसदमा चिच्याएर बोलेर त्यहाँ भइहाल्ने कुरा पनि होइन। त्यसमा यस्ता कुराहरू गृह मन्त्रालयमा हुन्छ, अरूलाई सोधेर हुन्छ, समितिमा बोलाएर हुन्छ, यस्ता यस्ता कुराहरू गर्न पाइन्छ कि गर्छन्, गरिरहेका हुन्छन्। मलाई अलिकति अलि सांसदहरू अलि शालीन तरिकाले प्रस्तुत हुन्। राजनीति त्यो नि संसद भनेको दङ्गा फसाद गर्ने ठाउँ, लडाइँ झगडा गर्ने ठाउँ, एक अर्कालाई एकदमै आरोप प्रत्यारोप गर्ने ठाउँ, सद्भावना बिथोल्ने ठाउँ भन्ने जुन भाष्य भएर गइरहेछ, जसले गर्दा व्यवस्थाप्रति नै मान्छेमा एक किसिमको के भन्छ नि विरक्ति जुन भइरहेछ, त्यसमा चाहिँ सचिनुपर्छ सबै। गृहमन्त्रीले अब उहाँले भनिसकेपछि मैले यसरी तपाईँहरूले यसो नसोध्नुहोस् न भनिसकेपछि मैले चाहिँ नबोल्नु पर्ने थियो भन्ने कुरा पनि ठिकै छ, त्यो ठिकै छ।
हो, साँझ भन्नुभएको छ,
त्यसोमा मलाई चाहिँ सामान्य लाग्छ, त्यो ठिकै पनि हो।
तर उहाँ झोक्किनु भयो नि त अगाडिको राष्ट्रिय सभाको बैठकमा त म उत्तर दिन्न समेत भन्नुभयो उहाँले।
त्यहाँ मैले भने होला उत्तर दिन नभनिकन नदिए भए पनि हुन्थ्यो, यसमा चल्दैछ हाम्रो कारवाही विचार गर्दैछौँ भन्ने पनि हुन्थ्यो। त्यो जहिले पनि इरिटेट गरेर क्वेसन गर्ने, संसदमा गयो कि जवाब दिनु भनेर गयो बोलायो होइन, एउटा पाहुना भएर गयो, जथाभावी जहिले पनि गरिरहेको बेला मान्छेलाई अरूलाई पनि रिस उठ्छ, उहाँलाई पनि रिस उठ्यो, युवा पनि हो रगत होइन। अब मैले त गरिरहेको छु, यत्रो गर्दाखेरि तपाईँ के देख्नुहुन्न भने जस्तो कुराको प्रतिक्रियाको रूपमा जसरी प्रश्न गर्दाखेरि आक्षेप लगाउने गरी अलिकति होच्याउने गरी प्रश्न गर्छ नि सांसदहरू, त्यही चाहिँ नि मलाई लाग्छ त्यहीको प्रतिक्रिया हो।
घोचपेच हुने गरी।
उहाँ पनि बेसिकली त सांसदै हो। अहिले बसेको
तर पनि भीम उपाध्यायज्यू उहाँहरू पनि जवाफदेही त हुनुपर्ने होला, किनभने गृहमन्त्रीज्यूले अगाडि दरबार हत्याकाण्डको फाइलको कुरा गर्नुभयो, निर्मला हत्या प्रकरणको पनि फाइलको कुरा गर्नुभयो, तर विपक्षी दलका सांसदले निर्मला हत्या प्रकरण जुन विषय निकै गिजोलिएको विषय पनि हो, अहिलेसम्म पनि यो घटनाको सत्य तथ्य बाहिर सरकारले ल्याइराखेका छैन। यो विषयमा प्रश्न गर्नु स्वाभाविक र गृहमन्त्रीज्यूको उत्तर पनि अलिकति अस्वाभाविक हो कि?
होइन, प्रश्न गर्नु पनि स्वाभाविक छ र गृहमन्त्रीले बुझबुझाएर चाहिँ पटक पटक त्यही कुरा जस्तो हामीले नै केही कामै नगरे जस्तो गरी गर्ने भन्ने पनि स्वाभाविक छ है। उनीहरूकै सरकार थियो यत्रो 8-8, 10-10 वर्ष, त्यतिखेर चाहिँ आफू केही आफ्नोलाई केही गराउन नसक्ने, अब बाहिर विस्थापित भयो भनेपछि सब कुरा आजै चाहियो भन्ने कुरा पनि अस्वाभाविक छ कि यो
हो। के त उहाँले भन्नुभएको छ हजुरहरू सत्तामा हुँदा किन नगर्नु भएको?
हो। अब त्यसको जवाब दिनु पर्यो। तर एउटा कुरा के भने हिजो कुरा त गइहाल्यो, अब सबै काम चाहिँ हिजोले गरेन भनेर अहिले मैले नगरे हुन्छ भन्न चाहिँ मिल्दैन। गर्ने चाहिँ गरिरहेको छु भन्ने पनि हुन्थ्यो, चलिरहेको छ हामी हेरिरहेको छु भन्ने पनि हुन्थ्यो सामान्य रूपमा।
र उहाँले त अहिले आएर हामीलाई त्यो भारी बोकाउने संवेदनशील विषयलाई हामीले जहिले पनि एउटा आमाको घाउलाई कोट्याएको कोट्याइ गर्ने, सदनबाट उहाँलाई पीडा दिइराख्ने हो भन्नुभएको छ।
होइन, त्यो पनि हो, आमाको अब हो त हुन त हो नि होइन। अब एक किसिमले सोच्नुहोस् त, अब कहिले पनि यो नटुङ्गिने कस्तो होला। यहाँ मुसा मार्दा त सब थाहा हुन्छ कसले मारेको के मारेको।
त यो किन बाहिर नआएको होला भीम उपाध्यायज्यू? सधैँ घटनाहरू बाहिर आउने।
बाहिर नआएको यस्तो छ, बाहिर त आइरहेको छ, मिडियाले जुन जुन भनिरहेको छ त्यसमा त अब सरकारले बसेर कारवाही गर्दाखेरि बाहिर आएर पनि केही हुन्न, मुद्दा लिएर जान सब जाँदैनौँ। एक किसिमको त्यो जसले चाहिँ बयानी साबिती बयान दिएछ उसले हो भनेछ, मैले गरेको पनि भनेको छ, त्यसलाई माने पनि छैन, विभिन्न किसिमको चाहिँ नि के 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 टेस्ट पनि गरेको छ होइन। त्यो सब कुरा गर्दा पनि अगाडि जान नसक्नु पछाडि यो यस्तो भयङ्कर हाई लेभलको षड्यन्त्र भए जस्तो गरी प्रस्तुत भयो के। एउटा गाउँमा बलात्कारको केस छ, अर्को छ, यता छ, त्यो त सजिलैसित पत्ता लाग्छ कि किन ल गरेनन् त आजसम्म, किन चाहिँ नि ती सबै कुरालाई लुकाएर राखियो भने यही कारणले गर्दाखेरि अहिले यो पटक पटक उजागर भइरहेको हो। अब सरकारले अहिले पनि सरकारले त्यो गर्नै पर्ने स्थिति सिर्जना भएको छ। त्यो मात्र दरबार काण्ड पनि, दरबारको काण्डमा पनि हामी गर्छौँ भनेको छ नि, निर्मला पनि गर्छौँ भने त्यो गर्नुपर्ने अवस्था चाहिँ छ।
हो।
तर अब यस्ता रहस्यमय कुराहरू, हाई प्रोफाइल इन्भल्भमेन्ट भएको कुराहरू चाहिँ नि दशकौँ पनि लाग्न सक्छ क्या टुङ्गिन। अहिले नभए परिस्थिति अनुसारको अनुकूल भएमा अब अहिलेसम्म हुनसक्छ, आजसम्म प्रतिकूलै छ कि अवस्था। यसले त्यतिको रूपमा धेरै बढाइ चढाइ गरेर फाइदा छैन।
जहाँसम्म गृहमन्त्री सुदन गुरुङको अहिलेसम्मको काम, उहाँको शैली, पात्र प्रवृत्ति, उहाँमाथि लाग्ने गरेका आरोप, पछिल्लो समयमा अब चिनिया तिब्बत चाहिँ तिब्बतियन कार्यक्रमहरू यस्ता हुन लागेको, त्यसलाई रोक्न खोजेको, गृहमन्त्रीज्यूले फेरि रोक्न चाहिँ नदिएर पहल गरिराखेको त्यो कार्यक्रम हुन भन्ने कुराहरू पनि आइरहेका छन्, फ्री तिब्बतको कुराहरू।
बाहिर मिडियामा विभिन्न किसिमले अलग किसिमले आएछ। जबसम्म त्यो मिडियामा आउँदैमा हामीले पत्याइहाल्न पनि जरुरी छैन। मिडियामा आएर नपत्याउने भन्ने कुरा पनि भएन। त्यहाँ के कुरा छ, सवाल जवाब भइरहेको छ। मुख्य कुरा त्यो सम्मेलन हुन्छ कि हुँदैन भन्ने कुराको पछाडि यो जियो पोलिटिक्स हुन्छ। चिनदेखि भारतदेखि सबैसितको एउटा सम्बन्ध हुन्छ। त्यो यो वैदेशिक मामला हुने हुनाले त्यो वैदेशिक मामलामा सरकारले त्यो अनुसारको पक्कै हेऱ्यो होला भन्छु। यो कसैले इच्छा गर्दैमा हुने नहुने मात्र होइन, नेपालभित्रको कुरा मात्र पनि होइन फेरि। त्यस कारण त्यो जे जे कुरा भने हामीले विभिन्न किसिमको होइन तर्कनाहरू गरिरहेका छौँ, त्यो सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ।
हो।
अब विवादित बनाइकन खेलेर पानी धमिलाएर माछा मार्ने सुर पनि हुनसक्छ होइन। सबै हुनसक्ने हुनाले घटनालाई त्यो ए आइरहेछ चर्चा भन्ने नोटिसमा लिनु पर्यो र त्यो अनुसारको निर्णय भई नहुँदासम्म हामी पर्खिनै पर्यो। निर्णय भइहालेछ, सम्मेलन भइहालेछ भने भयो, आकाशै खस्ने कुरा केही छैन। तर कुटनीतिक मामलामा धेरै सेन्सिटिभ मामला भएको हुनाले त्यो सरकारले बुझ्नुपर्ने पनि हुन्छ यदि त्यो हुन गइरहेको हो भने सम्मेलन
र सम्मेलनको चर्चा त भइरहेका छ नि त भीम उपाध्यायज्यू, कि फ्री तिब्बत मुभमेन्टको चाहिँ अब सम्मेलन हुन लागेको र गृहमन्त्री सुदन गुरुङले चाहिँ भरथेक त्यसलाई पहल गरेको र परराष्ट्र मन्त्रालयले आग्रहपछि मुख्य सचिवले आयोजकलाई रोक्न निर्देशन दिएको विषय आएको छ।
छ। अब कुरा आइरहेको थियो हो
चीनको आपत्ति छ, फ्री तिब्बत पक्षको सम्मेलन गर्न गृहमन्त्री सुदन गुरुङको जोडबल भन्ने कुरा आयो।
होइन, गृहमन्त्रीलाई त अहिले सबभन्दा एक्सन ओरिएन्टेड मान्छे उहाँलाई टार्गेट त गरिहाल्छ कि गृहलाई गरेछ कि प्रधानमन्त्रीले गरेछ, अरूलाई खासै केही गरेर आएको देखिन्न। त्यो त्यहीँ अब अहिले हर्ताकर्ता सबै चाहिँ नि यो क्याबिनेटमा यही दुइटा भन्ने छ नि त। प्रधानमन्त्री भइ नै हाल्छ, गृहमन्त्री र गृहमन्त्री भोग बाहिर जाने, अलिकति बाहिर सार्वजनिक रूपमा पनि जाने, प्रब्लमहरूलाई सिधै त्यही गरेर फेस गर्ने, जवाब दिने, संसदमा पनि जवाब दिने भएको कारणले त्यहाँ टार्गेट हुने स्वाभाविक छ। तर मलाई के लाग्छ भने जसरी भए पनि सरकारको अङ्ग हो के, परराष्ट्रले मुख्य सचिवलाई भने पनि, प्रधानमन्त्रीले मुख्य सचिवलाई भने पनि, जे भने पनि नेपाल सरकार हो के। नेपाल सरकारले जबसम्म त्यसलाई विधिवत रूपमा होइन,
भीम उपाध्यायज्यू, त्यसो भए भूराजनीतिक हिसाबले यसलाई अलिक खतराको रूपमा हेरिएको छ, त्यस्तो केही होइन। भोलि देश खतरामा हुने सम्भावनाका कुराहरू पनि छन्।
म यसमा चाहिँ चिनको कुरा हो, चिन फ्याक्टर हो। हामीले एक चिन नीति लिएकै छौँ, तिब्बत अभिन्न अङ्ग हो भने लिएकै छौँ। त्यसमा दलाई लामाको तिब्बतलाई स्वतन्त्र बनाउने कुरा हो होइन। र दलाई लामाको अब रिटायरमेन्ट भइसक्यो भने अर्को दलाई लामाको पनि चयन छ, यहीँ नेपालबाट केही गर्नुपर्छ भन्ने पनि आइरहेछ भन्ने सुनिन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने यो चिनको भारतको बिचमा बसेर हामीले जति उडाए पनि त्यो चिनले साँच्चै नै चिनले वास्ता गरेन भने त केही कुरा भएन, चिनले वास्ता गरेको छैन भने सम्भवै छैन कि। अनि हामी काल्पनिक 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 कुरा गरेर बस्छौँ। अब यहाँ दुईवटा कुरा छ, यदि चिनले वास्ता गरे त्यो केही हुँदैन, त्यो मतलब छैन भनिदियो भने केही त्यहाँ पहिला पहिला पनि तपाईँले दलाई लामाको जन्मोत्सव हरेक क्याम्पमा मनाउँछ, विश्वमै मनाउँछ नि, जहाँ जहाँ शरणार्थी, नेपालमा शरणार्थी राखेकै छौँ त, मनाउँदैन त। शरणार्थी बनाएर के आएको? दलाई लामा मान्नेहरू त यता आएको हो, मनाउँदैन। त्यो इन्टरनेसनल फिगर चिनको एउटा अङ्गको तिब्बतको मात्र मान्छे होइन नि त, अन्त अब 90 पुगिसक्नु भयो जस्तो लाग्छ होइन।
हो।
त्यसले गर्दा त्यो पनि त्यो केही कुरा भएन। अरू सबै कुरालाई मैले सामान्य लिन्छु, तर चिनले आपत्ति जनाएको हो, हाम्रोलाई सामान्य भए पनि चिनले आपत्ति जनायो भने नेपालले गर्दैन, त्यो गर्ने हैसियत पनि छैन, गरेर त फाइदा पनि नेपाललाई केही फाइदा हुनेवाला पनि छैन,
तर चिनले आपत्ति जनाइराखेको छ भन्ने कुरा आइरहेको छ।
भयो भने हुँदैन। त्यो कुरा यति हो। गरौँ, आपत्ति जनाएन भने गरौँ भन्ने पनि होला नि, आपत्ति नजनाओस् भनेर लबिङ पनि भइरहेको होला नि कतैबाट। हामी त्यो सबै कुरा थाहा हुँदैन।
तर जेनजी घटनामा त हामीले प्रष्ट देखेको हो नि त, टिओबीको कुराहरू, टिओबी लगाएको ज्याकेटहरू, मोटरसाइकलहरू देखेको हो।
होइन टिओ
त्यसपछि लगातार यो विषय त आइरहेको छ।
हो, मेरो भनाइ के भने यो सबै कुरा सरकारलाई थाहा थियो भने सरकारले किन छोड्यो यो सबै? यहाँ क्वेसन यहाँ छ के। यस्तो कुरा गर्छन् कि आफ्नो गए प्रचण्डको हिजो एउटा एउटा भिडियो आइरहेछ क्या, सब थाहा थियो हामीलाई, ए थाहा थियो, तर हामी यति बलिया थियौँ कि कसैले झार्छ भने मतलब होइन, हामीलाई एकदमै हामी चाहिँ ज्यादा नै ओभर कन्फिडेन्स भएर बसेका रहेछौँ भनेर अब चाहिँ मिलौँ भनेर जुन चिच्याएको हो नि, यदि त्यसो हो भने देश त पहिल्यै खोक्रो बनाएर सकिसकेको रहेछ नि त।
हो।
तपाईँले आजको दिन त्यो जेनजी आन्दोलनको दिन मात्र हो त, त्यो त्यसको तयारी दशकौँदेखि होला, उहाँहरूकै शासनको बेलामा होला। मलाई के लाग्छ, तपाईँ साँच्चै साँच्चै वैदेशिक हस्तक्षेप यहाँ हुने भने त हुन्छ त, फेरि तपाईँ रोक्न सक्नुहुन्न कसैले पनि। यति एउटा कारण मात्र होइन, अनेक कुरा होला नि त। यति दलाई लामाको यहाँ जन्मोत्सव मनाएर के उपलब्धि हुने हो र कसैलाई? उसलाई के हुने, हामीलाई के हुने हो? कुरा के हो त? होइन, कुरा किन गर्ने हो भन्दा केही कुरा तिमीलाई थाहा छ सबैलाई भने तपाईँहरूले बेलामा तपाईँहरूलाई सबै सूचना त होला नि, गुप्तचरले दिएको होला, प्रहरी प्रशासनले दिएको होला, त कुटनीति विभागमा जाएर त्यत्रो भिजिट हरेक वर्ष चाहिँ नि 50औँ सांसदहरूको चिन भ्रमण हुन्छ, विद्या भण्डारी पठाउनु भयो, आफू दुई दुईचोटि त्यतै जानुभयो ओलीजी। यहाँ धेरै मैले कहाँ हेरिरहेको छु भने केही मिडिया बाहिर कराइरहेछन्, त्यो विभिन्न मिडियाको मात्रै, केही चाहिँ नि दलका मान्छेमा चिच्याउने धेरै यस्तो र उस्तो भन्ने चिनको भएको हुनाले कम्युनिस्टले विरोध गरिरहेको छैन होइन। हेर्नु न यहाँ तपाईँको चिनको समर्थक विरोध गर्ने कसले गरिरहेछ त? यिनीहरू त गर्दैन, यिनीहरूको शासन थियो। अब अर्को मिडियामा त विभिन्न किसिमको फन्डिङ छ नि त। भारतमा अहिले देख्नुभयो नि त्यो मिडिया यताउता सबै गरेर हिजो विधेयकै हालिदिइसक्यो, अब आज पास गरिदिन्छ होला, अपर हाउसमा आएको छ।
हो।
के भने विदेशी लगानी, विदेशी दानहरू एनजिओ आइएनजिओ पठाएर यही घोडाल भाँडाल गर्नलाई आएको भन्नेको त भारतले पनि बुझ्यो। अस्तिको कक्रोचलाई को कसले फन्डिङ गरेर त सबै उनीहरूले निकालिसक्यो नि डेटा। सांसदको कुराहरू हामी जस्तो हो र नेपालमा एमाले भन्यो भनेर एमालेको हुने, त्यहाँ त अमेरिका जस्तो हरेक सांसद इन्डिपेन्डेन्ट छ के, त्यो दलको टिकट दलबाट मात्रै मनोनयन मात्रै भयो, त्यसले इन्डोर्स मात्रै गरेको हुन्छ त्यहाँ फेरि कुनै मनोनयन फनोनयन पनि हुन्न, इन्डोर्स भन्ने हुन्छ। इन्डोर्स गरेको अब एउटा सांसद एकतिर बोल्छ, उही आफ्नै सांसदले आफ्नै पार्टीको रिपब्लिकन पार्टीले उही ट्रम्पको विरोध गरेर हिँडिरहेको छ, बोलेपछि नबोल भने बोल्दैन, बोल भने बोल्ने हो नि त। यहाँ त व्हिप लाग्ने दलको नेता हो नि सबै सांसद भने जम्मा 4 जना सांसद छ यहाँ नेपालमा, जम्मा 4 जना हो, यो सबै नाटक हो।
ओली, प्रचण्ड, शेरबहादुर र अहिले अब बालेन भन्नु कि रवि भन्नुहोस्, सांसद छैन अहिले। हो, यो कारणले मलाई चाहिँ के लाग्यो भने यो सबै कुरा आइरहन्छन् गइरहन्छन्। यदि नेपाल त्यसरी क्रीडा स्थल बनाएको हो भने हिजैदेखि तयारी भएको हो, त्यो क्रीडा स्थलबाट रोक्नलाई तपाईँ सक्नुहुन्न, प्रश्न कुरा। जसरी तपाईँ हाउगुजी देखाउनुहुन्छ जनतालाई, तपाईँलाई राजनीति फाइदा कुर्सीमा जानको लागि हाउगुजी देखाएर भावनामा चाहिँ ब्ल्याकमेलिङ गर्ने, इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा अर्कै होला। यदि तपाईँहरू त्यहाँ गएर पनि रोक्न सक्नुहुन्न, त्यो पदमा त्यो कराउँछ विरोध गरेर त्यही गएर पनि रोक्न सक्नुहुन्न के नेपालको हैसियत छ।
भीम उपाध्यायज्यू, अब गृहमन्त्री सुदन गुरुङले अब जेन्जीको बलमा आएको सरकारले उहाँले दुई चारजना जेन्जीहरू छन्, ती जेन्जीहरूलाई म त्यसै छोड्दिनँ, कारबाही गर्छु भन्ने खालको धम्की पनि दिनुभएको छ, चेतावनी दिन्छु भन्नुभएको छ ती जेन्जीहरूलाई। त्यो चाहिँ के हो? उहाँहरू आन्दोलनमै सहभागी पनि हुनुभएको थिएन भन्नुभएको छ।
अब यस्तो यस्तो छ। अब त्यो अब ती केटा युवा युवतीहरू छन्, कुरा त कति बुझ्या हुन्छ र राजनीतिभित्र छिरेको मान्छेले र राजनीति बाहिर बसेको मान्छेको त कुरा तपाईँ तुल्नै हुँदैन। सत्ताभित्र बसेको मान्छेको सारा सूचना छ, तपाईँ कसका जानुहुन्छ, के खानुहुन्छ, तपाईँलाई कसले उचालिरहेछ, कसले पैसा, अनि त थर्काउँदैन सत्तामा हुनेले। यहाँ हाम्रै यो बालबच्चाहरू आफ्नै आफ्नै दमले उफ्रेको हो र। जेनजी भने पनि कुनै दल त होइन, वर्ग त होइन, हरेक त्यो उमेरको समूहको सबै जेनजी हो, जुन दलमा भए पनि जेनजी हो। जेनजीको बलमा होइन, जेनजीको आन्दोलन भयो, जेनजी कुनै दल पनि होइन, अमूर्त चिज हो। एउटा उमेर समूहको जो चाहिँ नि इन्टरनेट सोसल मिडियाबाट सबै कुरालाई चाहिँ नि के भन्छ त्यो गतिविधि गर्छन्, त्यसलाई जेनजी बनायो। त्यस कारण त्यो जेनजीको बलमा यिनीहरूको बलमा त्यो आएको होइन नि। डे वानदेखि यिनीहरू विरोधमा छन् अहिलेको सरकारको, बालेनको, रविको। अनि कहाँ यसलाई चाहिँ तपाईँको फेरि विरोध गर्न त पाइन्छ, हामी पनि गरिरहेछौँ, तर त्यो तपाईँहरू कसले पैसा खुवाइरहेछ, कसका गरेर सल्लाह मसौरा गर्छौ, के गर्छ, सबै जासुसी संस्थाले सबै डेटा ल्याएपछि थर्काउँदैन, प्रमाण त अर्को पेस गर्ने, अहिले बोल्यो भनेर थोरै हो र। त्यस कारण मलाई के लाग्छ भने यदि तपाईँहरू इमान्दारीपूर्वक आफ्नै अब यी केटाकेटीहरूले कहाँबाट कमाएर खान्छ होला, मलाई लाग्छ दिनदिनै उफ्रेर हिँडिरहेछन्, खर्च पनि गरिरहेछ, जागिर तलब सलब केही छैन, उफ्रिन्छ कसले भने उसैले फन्डिङ नगरिकन उफ्रिएछ, त्यो त सरकारलाई थाहा छ। त्यस कारण म के भन्छु, तपाईँले कुनै कुराको जायज कुरा गर्दै हुनुहुन्छ भने अर्काले उचालेको भरमा नगर्नुहोस्। सरकारको विरोध गर्दा तपाईँले बोल्न पाइन्छ, वाक स्वतन्त्रता पाइन्छ, तर तपाईँ उचालेको भरमा अर्काको पैसा लिएर नगर्नुहोस्, किन त्यो गर्नुभएछ भने सरकार
त्यो जेन्जीको नाममा विकृति भएको छ त्यस्तो उपाध्यायज्यू?
हो त्यो त त्यो प्रश्न देखिन्छ नि। जेनजी नेतै छैन के, कहाँ यो जेनजी भन्ने कोही हो र भनेको, कसरी उसलाई हामीले नेता मान्ने हो र? बोल्दै हुनुहुन्छ, बोल्नुहोस्, को आयो जेनजीको नेता हो भनेर त्यतिखेर भन्नुहोस् त। 2-3 दिनदेखि पछि तपाईँको सुदन बाहेक त कोही फिल्डमा आएकै छैन।
तर मिराज ढुङ्गानाले म हो जेन्जी भनेर अहिले पनि पत्रकार सम्मेलन गर्दैछन्।
गएको थियो उहाँ चाहिँ गगन थापाको चुनाव प्रचारमा हिँडेको थियो। ए भाइ हेर्न बुझ्छ के तपाईँ चाहिँ यस्तो, तपाईँहरू त अब कसो पनि करियर बनाउने बेला छ, धेरै गहिरो गम्भीर राजनीति गर्नुहोस्, युवाहरूले नै गर्नुहोस्, दलैभित्र खुला इमान्दारीपूर्वक गर्नुहोस्, दलभित्र लाग्नुहोस्, दलैलाई सच्याउनुहोस्। त्यो गएर अर्काको विरोध गरेर म ठुलो नेता बन्छु, ए हुने नहुने चार्ज लगाएर ठुलो बन्छु भने तपाईँहरूको करियर बिग्रिसक्यो। चर्चामा तपाईँ आउनुहुन्छ, मोनिटाइज गरेको रहेछ भने तपाईँले पैसा पनि कमाउँदै हुनु होला त्यहाँबाट। अहिलेको जमानामा जाँदैन भने यसरी तपाईँ अलि अलि संस्कारित, अलिकति सभ्य, अलिकति गम्भीर गर्नुहोस्। विरोध गर्ने राजनीतिले तपाईँ कहीँ पनि पुग्नुहुन्न। र विरोध गरेपछि विरोध जसको विरोध हुन्छ उसले मौका पाउन साथ फेरि त्यो विरोध गरेर होइन, तपाईँको गडबड छ भने त फेरि छोड्नेवाला छैन। अनि त्यस गरेर तपाईँसित प्रमाणले नै बताइदिन्छ, तपाईँलाई कसैले बचाउनेवाला पनि छैन, होइन? रहेको आन्दोलन तपाईँ सक्नुहुन्छ अर्को जेनजी आन्दोलन गर्न? सक्दैन नि। जहिले पनि यस्तो कुरा हुन्छ र। बोल्न त पाइयो, बोल्न त पाइयो, हामी पनि बोलिरहेको छौँ। मलाई के लाग्छ भने
उहाँले अब मिराज ढुङ्गानाले प्रधानमन्त्रीले फेसबुकमा सम्बोधन गरेर 1,06,000 कमाउनु भयो, तपाईँ कन्टेन्ट क्रिएटर होइन, प्रधानमन्त्री पदलाई हलुका नबनाउनुहोस् भन्दै हुनुहुन्छ मिराज ढुङ्गाना।
होइन, उहाँहरूले भनेको के भने उहाँले आफ्नो फेसबुक पेजबाटै दिएको छ, त्यो मोनिटाइज पेज हो नि।
मोदीको पनि सबै पैसा आउँछ, सबै सोसियल मिडियामा आउँछ। मोदीको पैसा फन्डिङ फाउन्डेसन जान्छ, त्यो त्यहाँ चाहिँ के के गर्ने गर्छ, आउँछ आउनु त। 4जना सांसद भएको त्यो पनि अब छैन, त्यो पनि टुक्रियो, सब टुक्रिसके। कत्रो आन्दोलन चलाएको थियो एउटा चल, र त्यो मधेसमा धेरै आन्दोलन चलायो, नेताहरू खुलिँदै गयो भनेर सीके राउत आएको। अब यी सीके राउत यिनीहरू छाउँदाखेरि मधेसमा गएर बालेन चाहिँ नि 2-5 मिनटको भाषण गरिदिँदाखेरि सबै गयो। कति कमजोर छ तपाईँहरू भन्ने हेर्नुहोस् न। सेनाले के गर्ने? तपाईँको यहाँ यो देशको परिस्थिति राजनीति त 3.5 दशकदेखि यही दलहरूले गरे हो नि त।
तर सीके राउतको लागि सबैभन्दा ठुलो दुश्मन चाहिँ नेपाली सेना किन भएको छ, जबकि उनी सेनालाई नियन्त्रणमा लिन सकेन भने देश कब्जा गर्नेछ भन्ने खालको अभिव्यक्ति किन दिन्छ?
दुश्मन होइन, ऊ त विखण्डनवादी हो, उसले त सेनालाई नै हराउनुपर्छ विखण्डन गर्दा, देशै अलग गर्ने हो नि त। त्यस कारण तपाईँ यसमा धेरै बहस गर्ने मान्छे को त्यही हो कि सके भए गर्थ्यो नि त।
त राज्य किन मुखदर्शक बनेर बस्ने?
मुख त के
राजसभा सांसदले सेनाको विषयमा बोल्दा उनलाई चाहिँ स्पष्टीकरणका कुरा आउने, सीके राउतले बोल्दा चाहिँ
यस्तो छ। अब उहाँ त सांसद हो नि त, सत्तारूढ दलको विपक्षीले अरू पनि बोलिरहेको छ, ए फरक छ नि। सत्ता चलाउँदै हुनुहुन्छ तपाईँले चाहिँ झगडा गर्न गएको हो कि अरूले झगडा गर्छ अरूलाई मिलाउने, फरक छ। अब जस्तो हामीले बोले फरक छ, त्यो त फेरि शक्ति पनि हेरिन्छ। हेर्नु, शक्तिशालीसित तपाईँले जायज नाजायज भन्ने कुरा चाहिँ अहिले भन्यो नि, ओलीजीले सोसियल मिडिया बन्द गर्दा नेपालको कानुन मान्दैन म बन्द गर्छु, उसको हक त हो, मान्दैन पनि भन्यो, हक त हो, तर कर तिर्ने सब तिर्ने त गरिरहेको थियो त। जनतालाई दिग्भ्रमित पारेर त्यो आफ्नो आफ्नो विरोध गर्यो भनेर रोक्न खोजेको त हो नि। तपाईँ इमान्दार प्रयत्न छैन भने तपाईँले जति पनि गफ लगाउनुहुन्छ सक्दैन के। त्यस कारण कहिले के भने यो चाहिने कुराहरूलाई नचाहिने नचाहिने कुरालाई तपाईँले फोकस गर्दै हिँड्नुभयो भने तपाईँको ऊर्जा समय स्रोतै खतम हुन्छ के। मेन काम गर्न पाइनँ त। अघि तपाईँले उठाएको सुदनले के हो, 4 महिनासम्म त मलाई यो गरेर खासै क्या यो गर्दा मलाई फुर्सद हो, यस्तै हुन्छ।
हो, चार हो।
अब पहिलाको सरकारहरूले खासै काम नगरेको पनि यस्तै यस्तै पछि अल्झेर बसेका, त्यहाँदेखि उनीहरूले पनि सीके राउतलाई नछोएको, राजेन्द्र महतोलाई पनि नछोएको, के केसम्म गरेनन्, झन्डा जलाएनन् कि संविधान च्यातेनन् कि, तपाईँको त्यो अङ्काजी शेर्पा थुकेन कि आर्यन राई
हो, गाई काटेर खानु पाउनुपर्छ भने।
खाएकै छ नि त, घर घरमा गाई काटिन्छ भनेको के न। पार्टीको नेता फेरि समाजवादी अशोक राईको पार्टीका
हो।
गरिदिनु भयो केही हिजो। त्यस कारण के भने जुन कुरालाई चिच्याउने कराउने छ त्यसलाई फोकस गर्ने कि नगर्ने भन्ने फेरि निर्णयकर्ताले हेर्छ, त्यता ऊर्जा लगाउने कि नलगाउने, स्रोत लगाउने कि नलगाउने
ए सुदन गुरुङ त्यसै कारण हो त, 3-4 महिनामा 2-4 महिनामा केही गर्न पाइएन, त्यसै व्यस्त भयो भनेपछि।
हो भनेको कारण त्यो फोकस त गर्नै पर्छ हामीले पनि। प्रायोरिटी नेपाल राज्य भन्दैमा, कानुन छ भन्दैमा, पुलिस सेना छ भन्दैमा जे पनि गर्ने चाहिँ नि गलत गर्नेलाई पनि कारवाही गर्न सक्छ सबैले भन्ने कुरा मान्न सकिन्न। के थियो त भेनेजुएला भन्नुहोस् त, शक्तिशाली हो त्यो क्षेत्रमा, त्यो मदुरो हो भने खतरनाकै राष्ट्रपति हो। भेडा पगार दरबारले लिएकोले हेरेको के त्यहाँ भेनेजुएलामा केही पनि भएको छैन अहिले। तर शक्तिसित गलत त गलत हो नि होइन। ट्रम्पले आफ्नो देशको लागि अहित हुन्छ र आफ्नो देशलाई जहिले पनि थ्रेट दिन्छ भने हामी छोड्दैनौँ भनेर अमेरिकाले त भन्ने भयो नि। सक्नुभयो त, सक्यो त, त्यो त्यत्रा संसारभरिको युएन सियुएन सबैले के गर्न सक्यो त? कतिपय कुरा के हुन्छ भने सक्ने भने गर्नु, सकेन भने चुप लाग्ने पनि पर्छ होइन। अलिकति त्यो चाहिँ सरकारको हो, म त भन्दिनँ, तर मोटामोटी बाहिरबाट
बारम्बार सीके राउतले त एकचोटि हेर्ने त खालि यो व्यक्ति दिएका छन्, अस्ति सुनसरीमा पनि त्यही हो, खालि सेना खारेज गर्नुपर्छ, सेनालाई नियन्त्रणमा लिनुपर्छ, नभए सेनाले देश कब्जा गर्छ भन्छ।
10-20 वर्षदेखि होइन, सेनाले देश कब्जा गरे त हाम्रै सेना हो नि, अरूले कब्जा गर्यो भने त विदेशीले कब्जा गर्छ। हाम्रै सेना नेपाली नागरिक हो, कब्जा गर्छ के बिग्रिन्छ? अरू देश पाकिस्तानमा कब्जा गरेको थिएन।
तर सेना किन विवादमा आयो भीम उपाध्याय?
विवादमा होइन, यस्तो छ हेर्नु, विवादमा आएको होइन, विवादमा ल्याइएको छ।
जेनजी आन्दोलनपछि अझ बढी।
सेना जस्तो अरू कुनै देशमा सेना भएको भए सेना सैनिक शासन उहिले आइसकेको। त्यो 74को चुनावमा दुईवटा सरकार लडबड गरेर दुईचोटि संसद भङ्ग गरे नि, त्यतिखेर आउँथ्यो।
अस्ति पनि आउने भएका भए त्यो जेनजी आन्दोलनपछि यहाँ कुनै सरकार विहीन थियो, पुरा कर्फ्यू थियो, कोही सब भागाभाग थियो, त्यो बेलामा सेनाले एकछिन बाहिर निस्केर शान्त भयो, लिइहाल्थ्यो नि। नेपाल लिँदैन कि सेना, त्यो त्यही हाउगुजी हाउगुजी फैलाएर हिँडेको छ। नेपालको त्यो एम्बिसनै छैन। सेनाको काम आन्तरिक मामलामा गएर भित्र देशको भित्र गएर म यो सुरक्षा गर्ने होइन, बाह्य आक्रमणको सुरक्षा गर्ने हो। जब तपाईँको प्रहरी सेक्युरिटी फोर्सहरू सबै फेल खाएको बेलामा निस्केको छ। अहिले पनि तपाईँको तराईतिरको जुन विद्रोह भयो, ध्वंस भयो होइन, त्यो ध्वंसमा सेना परिचालित भयो नि, अनि शान्त भयो नि। हेर्नुहोस् त कति सजिलै। भदौ 24 पछि सेना परिचालित भएपछि कति शान्त भयो।
तर पहिले सेना उतार्ने गलत भयो भन्दैछन्।
पहिले सेना उतार्ने गलत भयो त त्यहाँ शान्ति भयो नि, गलत कसरी हुन्छ? तपाईँले बालको खाल निकालेर बस्ने, शान्ति नभएको भए बल्ल गलत भयो भन्ने हो। पहिले क्यालकुलेसन गर्दा अब पुलिसले त सक्दैन भन्ने कुरा हामीलाई सबै थाहा भइसक्यो। सेनालाई त आफ्नै सत्तारूढ दलकोले थर्काउन हिँड्छ। सेना कसरी चल्छ भन्ने एउटा सेक्युरिटीमा काम गरेको मान्छे, त्यस्तो सिनियर मान्छे सांसद भयो भन्दैमा तपाईँ कानुन नियम पद्धति सेनाले छोड, तपाईँले त्यो जानै हुँदैन त्यहाँ।
राजुनाथ पाण्डेको के हो त त्यसो भए त्यो?
उहाँ गल्ती मूर्खता हो नि, आफै एसएससी मान्छे, सेक्युरिटी फोर्सहरू कमान्ड कन्ट्रोलमा चल्छ र सेनाको त कुनै नाइ नास्ति तर्क नै हुँदैन, पुलिससम्म तर्क गर्छन्। अब सेनाको रक्षा मन्त्रालय प्रधानमन्त्रीको छ, तपाईँ प्रधानमन्त्रीलाई चुनौती दिँदै रक्षा मन्त्रीलाई चुनौती पनि दिँदै हुनुहुन्छ, सेनापतिको कुरै भएन। सेनापति पनि त्यसै परिचालित हुँदैन नि, रक्षा मन्त्रीले भन्नु परेन, प्रधानमन्त्री भन्नु परेन। त्यो त गम्भीर काम गरे, गलत काम गरेको नि सांसदले।
तर टेलिभिजनमा आएर उहाँ रोएर आँसु झारेर
अब गल्ती गरे त झापु खायो नि त। राजनीतिमा सधैँ तपाईँको मित्र सब शत्रु हुँदैन, ख्याल गर्नु पऱ्यो यति हो। तपाईँ अर्कोलाई अप्ठ्यारो पार्ने परिस्थिति पऱ्यो भने तपाईँले आफन्तले छोड्ने हो। अहिले त झापु मात्रै गएर लगाएर थुनिदिन्थ्यो, सेना सक्रिय अलि दह्रो काम गर्ने हो भने भए त्यही क्याप्टेनले ठिक पारिदिन्थ्यो। घराब्रो भित्र लगाएर समात भनेपछि त्यहाँ कसले नाइ नास्ति गर्न सकिन्छ? तर त्यो भने भयङ्कर ठुलो मूर्खता हुन्छ, ब्लन्डर भन्छ यसलाई। राजुजीले ब्लन्डर गरेको, उहाँ आफै सैनिक के अरे सुरक्षाकर्मी, कमान्डमा चल्छ।
हो।
सेनालाई जिसको सेना भनेको कुनै पनि राष्ट्र राज्य छ भने राष्ट्र होइन, राज्यको अन्तिम के भन्छ फोर्ट दुर्ग सेना हो। सेना गएपछि सक्यो। र माओवादीले पनि सेनासित लडेको, पुलिसले सकेन, सशस्त्रले सकेन, सेनासित लडेको।
अन्तिम अस्त्र।
सेनालाई ढालिदिएको भए त यहाँ जनमुक्ति सेनाको शासन चलिरहेको हुन्छ यो देशमा, कतिसम्म चल्थ्यो, विदेशी हस्तक्षेप हुन्थ्यो। त्यस्तो काम गर्नु कहिलेकाहीँ तपाईँले ए तपाईँको अधिकार छ भने त्यो करेन्टमा गएर त्यो नाङ्गो तारमा गएर हात हाल्ने छ, हाल्न पाइन्छ के भन्छ? अनि त्यही कारको करेन्ट लाग्यो नि राजुलाई, पहिले त्यो यति मूर्ख भयो,
ब्लन्डर गल्ती भयो राजुनाथ।
ब्लन्डर हो त्यो। अरे रुनु परेन, किनभने जसको लागि ज्यान फाले भनेर लागे उही रक्षा मन्त्री छ फेरि। त्यो रक्षा मन्त्री प्रधानमन्त्रीको इज्जतलाई उसले नसोधिकन त्यो फेरि सोधेर आफू गर्न पाइन्न। सेनाको नियन्त्रणमा, सेनाको निगरानीमा बसेको चिजलाई सेनाको त्यो क्याप्टेनले मन्त्रीले भन्दैमा सांसद भन्दा पनि गर्दैन, प्रधानमन्त्री भन्दा पनि गर्दैन। उसलाई त्यसको मेजर छ नि, मेजरको आदेश नै गर्दैन। प्रधान सेनापतिले एकैचोटि क्याप्टेनलाई फोन गर्दैन, त्यहाँ त्यो जर्नलले पनि गर्दैन। त्यो कमान्ड कन्ट्रोलबाट सिधै त्यो त्यहाँभन्दा जस्ट माथिको अफिसरलाई दिने हो। त्यो त थाहा छ त होइन, म त सेना पनि होइन, प्रहरी पनि, मलाई थाहा छ त सबै, उहाँलाई थाहा छैन कि जनता र भिड लगाएपछि म सेना पनि केही होइन, सेना विघटन गर्नुपर्छ भने हो। त्यो र सिके राउत बिचमा के फरक भयो?
तर उहाँले यो विधि प्रक्रिया सबैभन्दा पनि जनता ठुलो हो भन्नुभएको छ फेरि सेनाका।
त्यो गल्ती हो नि। सेना छैन भने जनतै हुँदैन, देश भन्ने हुँदैन, के को जनता र फन्ता
अब भीमबहादुर दाजु, बालेन शाहको कुरा गरौँ। प्रधानमन्त्री बालेन शाहले एक राजनीतिक भेटवार्ताको क्रममा सरकार र रासोपालाई संविधान संशोधनको आवश्यकता नै छैन, यो संविधान अझै 50 वर्षसम्म संशोधन गर्न आवश्यक छैन भनेको विषय चर्चामा छ, यसलाई कसरी लिनुहुन्छ?
होइन। मलाई त्यो भनेको हो कि होइन गरेको थाहा आइरहेछ।
होइन, त्यो आइराखेका छन्।
तर म एउटा कुरा भन्छु, उहाँले भनेर हुने नभनेर हुने होइन कि। आजसम्म कुनै संविधान 10 वर्ष टिकेन, एउटा पञ्चायत संविधान 30 वर्ष टिक्यो।
अनि त के भन्नु खोजेको तपाईँ इतिहास पढ्दैन र कसैले? अमेरिकाको संविधान र भारतको संविधान बाहेक सबै देशको संविधान हावा खाइसक्यो। श्रीलङ्का कतिवटा संविधान हावा खायो, पाकिस्तानको कतिवटा हावा खायो, भुटानको पनि भर्खरै अब 2008मा हो एउटा संविधानै थिएन, कैयौँ वर्षपछि संविधान ल्याए, अब फेरि संविधान फेरि अर्को संविधान आयो। नेपालले त 6वटा फालिसक्यो। कसैले भन्दैमा 50 वर्ष भन्न त त्यही भन्थ्यो नि, जेनजी आन्दोलन अब यो ब्रह्माण्ड खस्यो भने पनि केही हुँदैन हाम्रो सरकार त भन्थ्यो त भनेनन्। नेताले भनेको कुरा त्यो भविष्यको कुरा नेताले भन्छ भने त्यो मूर्खै मान्छे हो भन्छु म, यदि भनेको हो भने
बालेन शाहले कुरा भनेका हुनु भने यो मूर्खता हो।
मूर्ख हो। कसैले पनि राजनीतिमा भविष्यवाणी विद्वान राजनीति शास्त्रीले भनेको, राजनीतिमा जसले भविष्यवाणी गर्छ त्यो राजनीतिक खेल मात्रै हो, भविष्यवाणी गर्नु आफैमा मूर्ख हो। कन्ट्रोलै छैन कि राजनीति। राजनीति भने चेसको गोटी हो, कहाँ तपाईँले यसरी भनेर जान्छ? कसैको इच्छाले जान्छ, इच्छाले राजा गयो, राजाको बेलामा राजा जान्छ भनेर कल्पना गर्न सक्नुभएको थियो? यो 2/3 संसद बनाएर त प्रचण्ड त रोएर बसिरहेको थियो नि होइन? ओली र शेरबहादुरले कल्पना गरेको थियो। 47 सालमा के थियो? त्यो दुनियाँ भारतले नाकाबन्दी गरिदियो, चन्द्रशेखर आयो, बल्ल बल्ल फेरिएको थियो, जान्थ्यो। राजनीतिमा कहीँ तपाईँले भविष्यवाणी लागु हुन्छ? राजनीतिमा गोटी खेल्ने हो, आज तपाईँले गोटी खेल्न गल्ती गर्नु आजै जान्छ। गोटी खेल्दै जानुभयो भने ठिक छ, संविधान यही रहन्छ त ठिक छ, संशोधन गर्ने हो नि। संशोधन नगर्ने भने त यो संविधानको अहिलेको विवादै संशोधन उहाँको हातमा त संशोधन गर्ने छैन। उहाँले भने हामीलाई जरुरी छैन गर्ने भए तिमीले ल्याऊ भने नि त, त्यो त अर्को अर्थमा मलाई त जरुरी छैन, ल्याऊ तिमीले, नत्र बवालसम्म भोगिरह। यो त अस्तिको स्थितिले भनेको, यो अहिले पनि चुनाव गर्ने भने कसैले पनि बहुमत ल्याउँदैन। ल अहिले त्यो त त्यतिखेर पऱ्यो कि सुनामी आयो, ठुलो क्लाउड ब्रस्ट भएको थियो, अनुहार दनुहार नपरेको, नामै नदेखेको, नसे मान्छे जितेर आएछन्, कसा कसा मान्छे हारेका छन्। यो यही रहन्न, अब अर्को चुनावमा पनि यो रहन्न, यही संविधान रहन्जेल। त्यस कारण तपाईँ संविधान फेर्नु भएन भने नेपालबाट स्थिरताको सपनामा पनि नचिताए हुन्छ। तपाईँले स्थिरता खोज्नु भएको छ, नचिता हुन्छ।
भनेपछि समस्या संविधानमा चाहिँ छ।
छ, संविधानमै छ, तर त्यो संविधान संशोधन सरकारले गरेर हुँदैन। विपक्षी अध्यक्ष हामीलाई खाँचो छैन भनिदिएपछि बस्नुहोस्, अब बवाल पछि अब के भन्नु पऱ्यो भने
प्रधानमन्त्रीले यसो भनेकै हो भने त यो अलिकति अप्ठ्यारै कुरा हो। त्यसो भए यो संविधान अझै 50 वर्षसम्म संशोधन आवश्यक छैन, राजसभा र यो सरकारलाई संविधान संशोधन आवश्यक छैन यदि बालेन शाहले भन्नुभएको हो भने।
भनेर केही हुँदैन नि, बुझेँ होइन? भन्नुभएको भए पनि त्यसको प्रकारान्तरले त्यो सटारिटिकल पनि भन्ने मैले बुझ्छु। 50 वर्ष त बाँच्दा पनि बाँच्दैन, 35 36 भइहाल्यो, सक्रिय जिन्दगी त अझै 30 वर्ष होला। यही बुढाहरूले त दलमा गाह्रो हुन्छ, दलै मिलाउनु छ, अहिले त सरकार आज छ कि भोलि छ कि भन्ने ताल भएर कसले के भनेर चल्छ? कसैको मनमा सुरक्षित महसुस छ अहिले भन्नुहोस् ल। तपाईँ हामीले जुन न्युज गर्नु छ, मसित दिनदिनै 3-4वटा युट्युबरहरूको त तपाईँहरू जस्तोहरूको त इन्टरभ्यू भएर त त्यही कुरा गरिरहेको छ जहिले पनि।
हो हो।
अझै सरकार भरे ढल्छ कि, अझै ढल्छ कि, ढलेर के हुन्छ मतलब छैन कसैलाई। सब हारेर अब सेना चाहिन्न भने त देश चाहिन्न भने हो नि, होइन? भनेको त देश चाहिन्न भने देश तिनीहरूलाई किन चाहिन्छ? जसले सेना चाहिन्न भन्छ त्यसलाई देशै चाहिन्न नि, होइन? त्यो त आरोप कुरा होइन, त्यो त उनको मनस्थिति नियत कुरा हो नि। भन्दैमा भइहाल्ने पनि होइन, फेरि कसैले बोलिरहन्छन्। त्यस्तो अमेरिकामा पनि छ राज्यहरू
तर सत्ता पक्षकै सांसदहरूले किन चाहिँ विरोध गरिराखेका छन् सरकारको? अमरेश कुमार सिंहले संसदबाट
होइन न, पहिला पनि हुन्थ्यो, दलभित्र गुट पनि हुन्छ नि त। मैले भने तपाईँ दल बनाउनु भयो नि, दल भने सांसद भन्यो भने कस्तो भने नेपालमा मात्र हुइप लगाएर हामीले त्यस्तो देख्यौँ, अमेरिका बेलायतमा सत्तापछि पनि विरोध गर्छ क्या।
त्यो देश गम्भीर दुर्घटनातर्फ जाँदैछ भन्दै हुनुहुन्छ अमरेश कुमार सिंह।
के हो योभन्दा बढी दुर्घटना? तपाईँलाई यो दुर्घटनाले पुगेन? के हुन्छ योभन्दा बढी दुर्घटना? ल बताइदिनुहोस्, योभन्दा बढी दुर्घटना हुन्छ ल त्यो भन्नेले भन्नुहोस् न, सिधै भन्नुहोस् न, यस्तो हुँदैछ, ल यस्तो भएमा यस्तो हुन्छ भनिदिनुहोस् न, ठिक छ। कस्तो हुन्छ त तपाईँले भनेर भनेर हुँदैन होइन। अब आज भरे चाहिँ यताबाट हावा चल्छ, अब मौसम विज्ञहरूले भन्यो भने एउटा कुरा हो, तपाईँ नेताहरूले भनेको त ठुक्कै उल्टा हुन्छ।
नर्थ कोरिया बनाउन खोजिँदैछ भन्दै हुनुहुन्छ।
नर्थ कोरिया के कम्युनिस्ट शासक हो, पारिवारिक हो नाता, कसरी नयाँ कोरिया बन्छ? पारिवारिक हो
सरकारमा राष्ट्रियताको भावना छैन भन्नुभएको छ।
कोहीमा
सरकारमा राष्ट्रियताको भावना छैन।
होइन। के हो राष्ट्रियता भावना पनि भन्नु पर्यो। अब ल भाइ तैँले चाला प्रधानमन्त्री भनेर कोही किस्तीमा राखेर दिने भने हो र? छैन भने तपाईँ राजनीति छोड्नुहोस् न, दल त्याग गर्नुहोस्। तपाईँले चित्त बुझ्दैन होइन दल सरकार, किन संसदमा बसेको, किन सांसद भएर बसेको त्यही दलको सबै खाने त्यो हो भने राजीनामा दिनुपर्छ। समानान्तर सरकार बनायो हुन्छ, के अरे अर्को पार्टी खोलेर चुनाव माग्यो हुन्छ, त्यही चुनाव हुन्छ नि। यी जो जसलाई चित्त बुझ्दैन राजीनामा गरून् र त्यहाँ चाहिँ उपनिर्वाचनमा जितेर देखाउनु त फेरि छ हैसियत। चुनौती दिन्छु ल, को को यो विरोध गरिरहेछ त्यसले यति भनिदियोस् कि म सरकार पपुलर छैन, गलत बाटोमा हिँड्दैछ भने त गलत बाटोमा हिँड्दैछ यस्तो सरकारको पार्टीमा किन बसिरहेको तपाईँ?
भीम उपाध्यायज्यू, अब तपाईँ र हर्क साम्पाङको पछिल्लो विषय, हर्क साम्पाङले एउटा कार्यक्रममा हजुरलाई के भन्नुभएको छ भने म भीम उपाध्यायलाई 7 दिन ढुङ्गा बोकाउँछु भनेको विषय पनि चर्चामा छ, कसरी लिनुहुन्छ यसलाई? भीम उपाध्यायलाई मैले भेटेँ भने म उहाँलाई चाहिँ 7 दिन ढुङ्गा बोकाउँछु भन्नुभएको छ।
ए अहिले यस्तो त भनिरहन्छ, उसलाई त रमाइलोको रूपमा लिने हो, किन यसलाई त्यो गम्भीर रूपमा नि एउटा हाँसी ठट्टा रमाइलो गर्नुहोस् न। यो के भन्छ, यो दुनियाँमा रोएर रोएर बस्नुभन्दा गाएर बस्नु ठिक छ कि? अरे गाएर बस्नुपर्छ ठिक छ, के मैले यसलाई प्रतिक्रिया जनाउनु पर्ने कुरा केही पनि छैन।
तपाईँ श्रमदान गर्नुहुन्छ कि गर्नुहुन्न?
श्रमदान नगरे भएसम्म यहाँ आइन्थ्यो
हर्क साम्पाङको पार्टीमा गएर अथवा उहाँको अभियानमा
मान्छे। हेर्नुहोस्, मलाई लाग्छ श्रमदान उनीहरूको जीवन जति उमेर जति पुग्यो नि त्योभन्दा बढी त मैले श्रमदान गरिसकेको छु कि। श्रमदान नगरी हाम्रो घर चल्थ्यो? हामीले खेत नखनी, धान नरोपी, धान नकाटी, दाइँ नगरी, गहुँ नरोपी, गहुँ नकाटी, भैँसी गाई नपाली, दुध नखाई बस्थ्यौँ। दाउरा टिप्न जान्थ्यौँ, अहिले पो ग्यास आयो। दाउरा के भन्छ जङ्गल दाउरा काट्न जान्थ्यौँ, बेला बेला माछा मार्न जान्थ्यौँ, खोलाहरू माछा पनि ल्याउँथ्यौँ, एकाध छाक महिनाको माछा खान्थ्यौँ, किनेर खास खाइन्न थियो, सबै गरेको।
तपाईँमाथि किन खनिन्छन्? जस्तो एमालेको एकजना सांसद पार्वती विकले तपाईँलाई जन्तु भन्ने शब्द, माओवादीको पार्वती विकले तपाईँलाई चाहिँ जन्तु भन्ने शब्द बोल्नु भएको छ,
एमाले होइन माओवादी हो त्यो। आएर रहेछ त्यो रहेछ, म छक्क लाग्यो किनभने मै छक्क परेँ, खोइ थाहा छैन मलाई होइन।
यो विवाद के हो तपाईँहरूको चाहिँ?
तर मैले एउटा स्ट्याटस लेखेको, मलाई सम्झना पनि छैन कि ऊ को भन्ने पनि चिन्दैन वास्तवमा। उनीहरूलाई लाग्ला भीम उपाध्यायले यिनीहरूलाई चिन्छ, खासै पनि यिनीहरू कसैलाई म चिन्दैन। तपाईँले कुनै बेलामा कुनै भन्नुभयो को मान्छे हो के पनि याद पनि छैन, तर तपाईँले त्यसलाई मेरो बारेमा नामै लिएर किटान गरिसकेपछि अनि मैले खोज्नु त पऱ्यो नि कहाँ हो। अनि मैले एउटा लेखेँ, उहाँले के भन्यो, संसदमा किन गीता मात्रै त्यो राख्ने, किन राष्ट्रिय के भन्छ ऊ बनाउने गीत के अरे त्यो हिन्दू धर्मको कुनै प्रार्थना केही छ अरे त्यो गर्ने, किन चाहिँ नि त्यो हटाएर चाहिँ अरू राख्नु पर्यो, धर्मनिरपेक्ष देशमा यस्तो भएन, यस्तो जुन अरू धर्मको पनि राख्नु पर्यो भने जस्तो मैले उहाँले भनेको कुरालाई ठ्याक्कै त्यही भने उहाँले भनेर फेसबुक पोस्ट गरेको। उहाँले यो भन्यो, योभन्दा केही जे भन्यो त्यही। अरू त्यहाँ चाहिँ नि बेसरी गाली खाएका छन् कि कमेन्टमा, अनि मसित रिसाएको रहेछ कि। अब कमेन्ट गरेँ मैले हो र
समितिकै बैठकमा उहाँले तपाईँको नामै लिएर उहाँले भन्नुभएको छ।
हो, अब भन्नुहोस् न के हो त मैले भनेको? मैले उहाँले बोलेको कुरा स्ट्याटस लेखिदिँदा बोलेको मात्र है, ठ्याक्कै हुबहु लेख्दा कमेन्टमा उसलाई दुनियाँले गाली गर्छ भने म के गरौँ? तपाईँ नेता हो नि, दुनियाँले त तपाईँलाई समर्थन गरेको हुनुपर्थ्यो नि। म त नेता होइन, म त सङ्गठन होइन, दल होइन, मैले त समाचार दिएको, सोसियल मिडियाको न्युज मेकर। मैले हाल्दैछु, हेर्नुहोस् न, मैले हाल्दैछु त्यो उहाँ मैले भनेको यो है, अनि मैले लेखेको यो रहेछ।
हो, स्ट्याटसै यहाँले राखिदिनु भएको छ, उहाँलाई लेखेको।
कति जुनको कति 15-16 कतितिर हो, जुन हो कि जुलाई हो रहेछ के हो, के पढ्नुहोस् न त के छ मैले लेखेको।
र जुन 19मा संसदको पिजन होलमा हिन्दू धार्मिक ग्रन्थ भागवत गीता राखिएको र बैठकको सुरुवात भजनबाट हुने गरेको र यो धर्म निरपेक्षता विरुद्ध भएको भन्दै प्रतिनिधि सभाका सांसद नेकपाकी पार्वती विकले आपत्ति जनाई त्यसलाई तत्कालै हटाउन माग गरेकी छन्।
बस त्यो त समाचार हो, त्यो समाचार सबैले गरेको। मैले त्यो म थोरै त्यहाँ समाचार सङ्कलन गर्न जान्छु, बनावटी केही पनि छैन, त्यो सबै न्युजहरूले गरेको। यो मैले पोस्ट गर्दाखेरि भक्कु गाली खाइछन् के हो, रिस यति कि तैँले पोस्ट गरिदिस्, नगरिदिएको भए मैले यत्रो धेरै गाली खान थिएँ, तैँले पोस्ट गरेर मैले गाली मेरो नाम लिएको जन्तु भने
तर एउटा सांसदले समितिको बैठकमा त्यसरी पूर्व सचिवलाई भन्न मिल्छ?
होइन। के यहाँ सांसद यी चाहिँ किन सांसद हो र? यो दास हो नि नेताहरूको, प्रचण्डको दास, नेकपा हो भने प्रचण्डको दास, एमाले हो भने ओलीको दास, होइन काङ्ग्रेस हो भने शेरबहादुरको दास। मलाई योभन्दा म लिँदै लिँदैन कुनै सांसदलाई। अलि दास नभएको चाहिँ राजसभा हो, यो कहाँ कहाँ उडेर आएका छन्, अलि समयपछि टिक्नु छ भने दास नभने कि यिनीहरू पनि खैरत छैन।
अनि तपाईँमाथि नै किन आक्रोश पोख्छन्? हर्क साम्पाङ तपाईँमाथि आक्रोश पोख्छन्,
ए नेताहरूले लुटेर खाएछन् नि होइन, त्यसो त होइन, सबै त होइन।
माओवादी सांसद पार्वती विक तपाईँमाथि आक्रोश पोख्छिन्,
अब दुईजनाको नाम लिएर अरू सबै नभन्नुहोस् न, दुईजना छ यहाँ, कति सांसद छन् नेपालभरि? 800 800
थपिँदै गयो भने फेरि
के दुई चारजना थपिन्छ, मेरो पनि छन् नि पक्षमा। गण्ने गर्ने भने तिमीहरूको भन्दा मेरै पछाडि समर्थन गर्ने सांसद धेरै छ।
तपाईँलाई कस्तो लाग्छ यस्तो कुराहरू?
मलाई केही पनि लाग्यो, मलाई उनीहरूलाई मैले खासै नि देश बनाउन आएको होइन, खाएर लुट्न होइन, कचाडो हुन्छ लुट्न खान, विभिन्न बहाना गरेर विदेशी पैसा ल्याएर र होडा ल्याएर जनताहरू डिभाइड गरेर अनि आफ्नो सत्ता सुनिश्चित गर्न आएको भन्ने मेरो दिमागमा लागिसकेपछि त मलाई त त्यो यिनीहरूलाई वास्तै छैन। मैले के भन्यो भन्ने लाग्दैन।
पार्वती विकलाई के भन्नुहुन्छ तपाईँ त्यसो भए?
5 पैसाको पनि काम गरेको छैन उनीहरूले, फोकटमा तलब खान्छ। हामी त 8 घन्टा जागिर खाएको मान्छे हो। कुना कन्दरामा बाल जहान बाल बच्चा जहान छोडेर पढ्न भनेर टुप्पी कसेर अब घरबार छोडेर गरेर आएर यहाँ पुगेको। तपाईँहरू त फन्टु चाहिँ बन्दुक हालेर एउटाको घर लुटेर एउटालाई मारेर थर्काएर चन्दा उठाएर गरेको होइन नि त। तर मैले कहाँ यिनीहरूसित मैले तुलना गर्न मिल्छ?
के भन्नुहुन्छ पार्वती विकलाई त्यसो?
अनि म केही भन्दैन, लेखिसकेँ नि, किन भन्ने, श्रद्धाले भनिरहेछ, त्यसै त रिस उठेछ मलाई। छैन, मैले त्यो व्यक्तिसित जाँदै जाँदैन। मैले त्यो सांसद भएको कारणले बोलेको है, फलानु विक फलानु साम्पाङ भनेर होइन। त्यो 2.75 करोड छ, को कसको पछि लाएर साध्य छ? तपाईँ सांसद, हाम्रो तलब खानु भएको छ, हाम्रो करबाट उठेको तलब फन्टुस यस्तै यस्तै गफ गरेर समय बिताएर खानुभएको नि यो तपाईँको पाप हो। तपाईँ परजीवीको पनि परजीवी हो। एउटा परजीवी हुन्छ जो चाहिँ नि अर्काको चुसेर खान्छ, त्यो परजीवीले खान्छ नि, त्यसमा पनि बस्ने एउटा परजीवी हुन्छ, त्यो खाने हो। त्यो भएपछि के इज्जत हुन्छ भन्नुहोस् त? इज्जत फेरि अर्काले गरेर हुने होइन, आफ्नै कर्मले मान्छे इज्जत कमाउँछ, आफ्नै बोली, आफ्नै व्यवहार, आफ्नै नेतृत्वले कमाउँछ। कारण मलाई चाहिँ कसैको विरोधमा पक्षमा लेख्नु जरुरी छैन, भन्न जरुरी छैन। मलाई त्यो तपाईँको पदमा जाने पनि होइन म।
हस् हस् भीमबहादुर दाजु, समय र संवादको धन्यवाद।